Hello everyone, myself Nilesh Shah, a civil engineer graduate from Purvanchal Campus, Dharan, Tribhuvan University. Welcome to my new tutorial video. Please लास्टसम्म हेर्नुहोला र राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अहिलेसम्म हामीले मोडलिङ गरिसकेका छौँ, हामीले लोडहरू सबै डिफाइन गरिसकेर असाइन पनि गरिसकेका छौँ। हेर्नु भएको छैन भने पुरानो भिडियोजमा गएर हेर्न सक्नुहुन्छ। यो भिडियोजमा चाहिँ हामीले अब एनालाइसिस गर्ने, हाम्रो भिडियो अब हाम्रो बिल्डिङ जुन छ त्यो बिल्डिङलाई एनालाइज गरेर त्यसलाई डिजाइन कसरी गर्ने अब त्यो हेर्नेछौँ हामी यो भिडियोमा। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ अहिले डायफ्राम देखाइरहेछ है यहाँ। अब यो सबै यो हाम्रो स्टोरीमा अब यो सबै गरिसकेपछि हामीले के गर्छौँ भने अब हामी एनालाइज गर्छौँ हाम्रो बिल्डिङ। एनालाइसिस गर्नलाई हामी सबभन्दा पहिले एनालाइजमा जाने हो र चेक मोडल गर्ने। अब मोडल चेक गर्नलाई हामीले के गर्ने, सेलेक्ट गर्ने सबै, यो सबै सेलेक्ट गरेर यो जोइन्ट स्टोरी जुन हुन्छ सबै सेलेक्ट गर्ने, ओके गर्ने। Model has been checked, no warning message were generated. अब यो भनेको के हो भने हामीले जति त्यो अब बिम कलमहरू सबै जोइन्ट हाम्रो सबै सही छ, कुनै वार्निङ मेसेज छैन, हामीले सबै मजाले मोडल गरेका छौँ, त्यो सब हाम्रो ठिक छ। अब यति गरिसकेपछि हामीले के गर्छौँ भने डिस्प्लेमा जाने। अब यो हाम्रो चेक मोडल भइसकेको छ है, रन एनालाइसिस भयो। अब हामी एकचोटि यहाँ डिस्प्लेमा गएर डिस्प्लेमा गइसकेपछि त्योभन्दा अगाडि हामी के गर्छौँ भने एनालाइजमा जाने र रन एनालाइसिस। अहिले रन एनालाइसिस हामीले गरिसकेका छैनौँ। रन एनालाइसिस पनि सक्यो। यो हामी 3D मा हेरौँ त एकचोटि। यो हाम्रो 3D भ्यूमा हामी यसरी हेर्न सक्छौँ। अहिले डिफर्म भइसकेको छ हाम्रो। अब त्यसपछि हामीले के गर्ने हो भने हामी डिस्प्लेमा जाने। डिस्प्लेमा गइसकेपछि यस स्टोरी रेस्पोन्स प्लट्स हेर्ने हो हामीले। अब यो भनेको के हो भने हाम्रो यहाँ हेर्नुहुन्छ म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट हुन्छ र एउटा हुन्छ म्याक्सिमम स्टोरी ड्रिफ्ट। अब म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट भनेको हाम्रो यो जुन बिल्डिङ छ नि त्यो बिल्डिङ हाम्रो बेसको रिलेटिभमा कति डिस्प्लेस हुन्छ त्यो देखाउँछ यसले। अब केस कम्बोमा हामी यहाँ यो सिस्मिक वेटको लागि, सिस्मिक लोडहरूको लागि हेर्ने हो। सो EQX र EQY मा हेर्ने हामीले। अब EQX को लागि यहाँ म्याक्सिमम कति देखाइरहेछ, 11.40411। अब यसको स्टोरी डिस्प्लेसमेन्टको लागि है म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट, म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्टको पर्मिसिबल लिमिट कति हुन्छ? लिमिट भनेको कति हो हाम्रो? यो भनेको 0.004 into height of the building, height of the building. र त्यस्तै म्याक्सिमम स्टोरी ड्रिफ्ट हेर्ने हो भने त्यो हाम्रो कति हुन्छ, 0.004 यति हुन्छ है हाम्रो। अब हामीले जुन हाम्रो यहाँ रिजल्ट आएको छ त्यो रिजल्ट हामीले हेर्ने हो, योभन्दा कम छ कि धेरै छ। हाम्रो हाइट अफ बिल्डिङ कति थियो? हाइट अफ बिल्डिङ हेर्नलाई हामीले अहिले यसलाई क्यान्सल गरौँ र एडिटमा गएर एकचोटि यसको लागि पहिला हामीले यसलाई अनलक गर्नुपर्छ। अनलक गरिसकेपछि जति डेटा छ नि एनालिसिसको सबै हाम्रो हराएर जान्छ। सो एकचोटि हामी एडिटमा जाउँ, एडिट स्टोरेजमा गएर मोडिफाई सो स्टोरी डेटा, यसमा हेर्ने भने हाम्रो कति छ, 15 मिटर छ एलिभेसन। ओके, 15 मिटर छ हाम्रो एलिभेसन। हामीले एनालाइसिस यहाँबाट पनि रन गर्न सक्छौँ, अघि हामीले एनालाइजबाट गरेको थियौँ होइन। सो एनालाइसिस यहाँबाट गर्ने हो। 15 मिटरको छ हाम्रो बिल्डिङ। त्यो 15 मिटर बिल्डिङको लागि हाम्रो कति हुने भयो, 0.004 इन्टु 15, यो गर्दा हाम्रो मिटरमा आउँछ र इन्टु 1000 गऱ्यौँ भने केमा आउँछ, त्यो एमएममा आउँछ। सो 60 mm हो हाम्रो पर्मिसिबल लिमिट, त्योभन्दा बढी हुनु भएन। र यति भइसकेपछि अब डिस्प्लेमा जाने, स्टोरी रेस्पोन्स प्लट्स हेर्ने र यसमा गएर अब हामी EQX मा हेर्छौँ।
इक्युएक्समा कति देखाइरहेछ 11.40, तर हाम्रो लिमिट कति 60 सम्म छ। सो ठिक छ भन्नाले हामीले डिजाइन गरेको क्राइटेरियाभित्र छ। त्यस्तै इक्युवाईको लागि हेर्ने हामीले, अब इक्युवाईको लागि हेर्दा कति 10.28 आएको छ। अब 10.28 आउँदा हामीलाई कतिसम्म चाहिएको छ 60 सम्म, यो पनि ठिक छ। अब यसपछि हामी हेर्छौँ कि म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट पछि म्याक्सिमम स्टोरी ड्रिफ्ट हेर्छौँ। अब म्याक्सिमम स्टोरी ड्रिफ्टमा यहाँ हेरौँ त इक्युवाईको लागि चाहिँ 0.0012 छ, हामीलाई कतिसम्म चाहिएको छ 0.004 सम्म। सो यो पनि ठिक छ हो। अब इक्युएक्समा हेर्ने हो भने 0.0014 छ, हामीलाई चाहिएको भनेको 0.004। अब यो ड्रिफ्ट भनेको के हो भने जस्तै यो बेससँग स्टोरी 1 कति डिस्प्लेस हुँदैछ, स्टोरी 2 को ड्रिफ्ट हेर्ने हो भने यो स्टोरी 2 चाहिँ स्टोरी 1 को रिलेटिभमा कति ड्रिफ्ट भएको छ, यो यति जुन यो डिफ्रेन्स छ नि यो भनेको स्टोरी 2 को ड्रिफ्ट भयो। त्यस्तै स्टोरी 3 को लागि स्टोरी 2 चाहिँ स्टोरी 1 2सँग कति ड्रिफ्ट हुँदैछ, डिस्प्लेस हुँदैछ त्यो हेर्ने हो हामीले। सो हाम्रो यो म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट र म्याक्सिमम स्टोरी ड्रिफ्ट हाम्रो क्राइटेरियाभित्र छ, एउटा यो हाम्रो ठिक छ है। त्यसपछि अब हामीले हेर्ने भनेको के हो भने डिस्प्लेसमेन्टमा गएर अब यो सबै भइसकेपछि हामी सो टेबलमा जाने। सो टेबल्समा गएर अब मोडल्समा हामीले यो सब पर्दैन, एनालिसिस र डिजाइन हामीलाई चाहिएको एकचोटि रिजल्ट हो, रिजल्ट हेरौँ है त। रिजल्टमा चाहिँ के के देखाउँदो रहेछ, बेस रियाक्सनहरू देखाउँछ यता। त्यसपछि देखाउने भनेको हामीलाई यहाँ हेरौँ त एकचोटि modal load participation display show tables. हामीलाई यो सब थोक चाहिएको छैन। अब यसमा हामीलाई चाहिएको भनेको कुन कुन हो, एउटा मोडल रिजल्ट्स हेरौँ र स्ट्रक्चर रिजल्ट्स हेरौँ है त। यो दुईटा हेरौँ अहिले। यो दुईटा हामीले हेर्ने हो भने यसलाई मैले माथि लिएर गएँ। अब यो जुन हाम्रो मोडल पार्टिसिपेटिङ मास रेसियोजमा यो चाहिँ सम युएक्स सम युवाई हेर्दै हुनुहुन्छ, यो सबै लास्टमा हामीले 0.98 0.9927 यो अलमोस्ट एप्रोक्सिमेटली 1 सम्म छ। सो हाम्रो 12 मोडलमा आएर हाम्रो 100% पार्टिसिपेट भइसकेको हुनुपर्छ। सो यहाँ कि त 1 हुनुपर्छ कि त नियर अबाउट 1 हुनुपर्छ हाम्रो, यस्तो हो भने हाम्रो ठिक हो। यहाँ यो पनि हेर्दै हुनुहुन्छ यति वानकै नियर अबाउटमा छ सब थोक। र अर्को हामीले हेर्नुपर्ने कुरा यहाँबाट के हो भने यो चाहिँ 1 को नियर अबाउटमा छ भने तपाईँको ठिक छ है। Centre of mass and rigidity हेर्ने हो भने यहाँ हेर्नु यो एक्ससिएम र एक्ससिसिएम यो दुईटा अहिले एक्ससिआर र वाइसिआर आएको छैन। यसको लागि हामीले के गर्नुपर्छ भने एनालाइजमा जाने र set load cases to run गर्ने, यहाँ क्यालकुलेट गरिसके रन now गर्ने हामीले। त्योभन्दा अगाडि हामीले यहाँ यसलाई अनलक गर्नुपर्छ। यो अनलक गरिसकेर एनालाइजमा जाने, set load cases to run गर्ने र यहाँ टिक गरेर रन now गर्ने है। अब यो रन भइसकेपछि हामी केमा जान्छौँ, डिस्प्लेमा जाने। डिस्प्ले पछि सो टेबल्समा गएर अब अहिले यहाँ टिक लागेकै छ, हामीलाई चाहिएको कुरा हामीले यहाँ हेर्न सक्छौँ। यो XCR र YCR आइसकेको छ हाम्रो। यो सबै हामीले हेर्नुपर्छ, यहाँ चेक गर्नुपर्छ के के छ भनेर। यहाँबाट हाम्रो डेटाहरू आउँछ। अब यो हामीले हेरिसक्यौँ, यहाँ नियर अबाउट 1 मा आउँछ भनेर। र उतातिर हामीले त्यो डिस्प्लेसमेन्टहरूको पनि हेरिसकेका छौँ। यहाँ टेबलबाट अब हामीलाई के के डेटा चाहिन्छ त्यो डेटा हामीले हेर्न सक्छौँ। अब आउँछ डिजाइन गर्ने कुरा, एनालिसिसको रिजल्टहरू यो सब अब हामीलाई के के चाहियो त्यहाँबाट हामीले लिन सक्छौँ। अब डिजाइन गर्नलाई हामीलाई के के चाहिन्छ, डिजाइन गर्दा हामी कन्क्रिट फ्रेम डिजाइनमा जान्छौँ र त्यसमा चाहिँ भ्यू रिभाइज प्रिफरेन्समा चेक गरेर यो चाहिँ IS 456 हुनु पर्यो डिजाइन कोड है त। यो IS 456 okay गरेँ मैले। त्यसपछि फेरि डिजाइनमा गएँ, कन्क्रिट फ्रेम डिजाइन कि त यहाँबाट आउन सकिन्छ होइन कन्क्रिट फ्रेम डिजाइन, कि त डाइरेक्ट हामी यहाँबाट नि गर्न सक्छौँ। यहाँ अहिले अब डिजाइन चेक हुँदैछ, डिजाइन चेक भइसकेको छ हाम्रो। अब यसपछि डिजाइन चेकहरू सबै भइसकेको छ। एकचोटि हामी यहाँ आउँ है त, डिजाइन पछि कन्क्रिटमा, अनि डिजाइन चेक भइसकेपछि अब हामीले के गर्छौँ भने भेरिफाई गर्ने हाम्रो सबै मेम्बरहरू जति छ नि। अब यहाँ हेर्नु, यहाँ 5 concrete frames fail the design check भनिरहेको छ। Do you want to select the items? Yes. अब कुन कुन हाम्रो फेल भएको छ त्यो फेल अब हेर्नलाई यहाँ माथिको यो सबै यो फेल भइरहेछ है, यो माथिको सब। अब यो फेल भएको छ भने हामी यसलाई के गर्न सक्छौँ, अर्को असाइन गरेर त्यहाँ हाल्नुपर्छ हामीले। जस्तै यो बिमहरू सबै फेल हुँदैछ होइन, यो बिमहरू फेल हुनुको कारण के हो भने यहाँ जुन हाम्रो वाटर ट्याङ्क छ नि, त्यो वाटर ट्याङ्कको लोड अलिक धेरै भयो जस्तो छ हामीले जुन त्यो एज्युम गर्ने बेला। सो त्यसलाई ओभरकम गर्नलाई हामीले के गर्छौँ भने हामीले अर्को एउटा सेक्सन प्रोपर्टी डिफाइन गर्ने, फ्रेम सेक्सन। त्योभन्दा अगाडि यसलाई अनलक गरौँ है। यो मैले अनलक गरेँ अनि त्यसपछि मैले यहाँ सेक्सन प्रोपर्टीमा गएर फ्रेम सेक्सन गरेँ। अब यो फ्रेम सेक्सनमा एड न्यू प्रोपर्टी गरेँ मैले एउटा, मैले बिम 500 बाई 650 को राखेँ, यहाँ M25 गरेँ यसलाई। यो हाम्रो 650 आयो, यो हाम्रो कति आयो 500 आयो। अब मोडिफाई सो रिबारमा गइसकेपछि बिम मात्रै, त्यसपछि 500 500 okay. So beam 500 by 650 को छ हाम्रो, यहाँ मैले ओके गरेँ। अब यहाँ म प्लानमा जान्छु, प्लानको फिफ्थ स्टोरीमा जान्छु, अप्लाई ओके। यो जति सेलेक्टेड छ नि यो सबै सेलेक्टेडलाई म के गर्छु यहाँ डिलिट गरिदिएँ। अब डिलिट गरिसकेपछि यहाँ म अब अर्को बिम बनाउँछु एउटा। कतिको छ हाम्रो बिम 500 बाई 650 को छ। सो यो बिम मैले यहाँ प्रोभाइड गरेँ है, यहाँ बिम प्रोभाइड गरेँ। अर्को अब कुन फेल भएको रहेछ, ठिक छ, यहाँ मैले अप्लाई गरिदिएको छु। अब त्यसपछि एस्केप बटन थिचेर अब फेरि म यसलाई रन एनालाइसिस गर्छु। यो रन एनालाइसिस भइसकेपछि रन एनालाइसिस भयो। यहाँ गएर अब म फेरि के गर्ने हो भने डिजाइन चेक मैले सुरु गरेँ। डिजाइन चेक सुरु भइसकेपछि डिजाइन चेक भएपछि अब म फेरि भेरिफाई गर्छु सबै मेम्बर। अब वान कन्क्रिट मेम्बर फेल भएको छ, अब कुन फेल भएको छ त्यो हेरौँ फेरि एकचोटि।
सिलेक्ट गरेँ मैले। अब एक्चुअलमा चाहिँ कुन फेल भएको छ यहाँ यो जुन छ हाम्रो यो यहाँ फेल भएको रहेछ है। अन्त यो जुन कलम देखिराख्नु भएको छ यो कलमलाई म सिलेक्ट गरेर यसलाई यहाँ हाम्रो यो कलम अर्को एउटा अब त्यसलाई मैले डिलिट गरेँ है। अब त्यसपछि म अर्को एउटा कलम पनि डिफाइन गर्छु। सेक्सन प्रोपर्टीमा गएर फ्रेम सेक्सनमा गएर कलम हाम्रो कति बाई कतिको छ, 400 बाई 400 को छ। सो म एउटा न्यू प्रोपर्टी एड गर्छु यहाँ गएर, अनि एउटा कलम 600 बाई 600 को भन्दा पनि 500 बाई 500 गरौँ न, 500 बाई 500 को एउटा कलम बनाएँ मैले। M25 गरेँ, M25 पछि अब 500 अनि 500 500 500 गरेँ मैले। त्यसपछि मोडिफायर सो रिबारमा गएर यहाँ मैले चेन्ज गरेँ यसलाई 500, यसलाई पनि 500, यो सबै चेन्ज गरिसकेर यसलाई मैले ओके गरिदिएँ। अब यो भइसकेपछि यहाँ ओके गरेँ है। र अर्को मैले गरिसकेको छु। अब यहाँ कलम बनाउनलाई क्विक ड्र कलम्समा जाने र त्यसपछि प्रोपर्टीमा अब हामीले कुन कलम यहाँ दिनुपर्छ त्यो कलममा गएर कुन छ हाम्रो कलम 500 बाई 500 को छ। यहाँ आएर मैले एउटा कलम दिएँ 500 बाई 500, मैले क्यान्सल गरेँ, स्क्याप गरिदिएँ। अब मैले फेरि के गर्छु, यहाँ यसलाई रन गर्छु। अब यो रन भइसकेपछि हामीले फेरि के गर्ने, डिजाइन चेक सुरु गर्ने। यहाँ डिजाइन चेक सुरु छ। अब यो डिजाइन चेक भइसकेपछि हामीले फेरि भेरिफाई अल मेम्बर पास गर्ने, all concrete members pass design the check. अब सबै मेम्बर्सले आफ्नो डिजाइन चेक पास गरिसकेको छ, सो ओके छ। अब र यो जुन देखिराख्नु भएको छ नि रिजल्टहरू, यो सबै रिजल्ट के हो भने यो जुन हाम्रो बिम छ त्यो बिमको लागि यो दुईटा जोन हुन्छ नि हाम्रो, एउटा टेन्सन जोन र एउटा कम्प्रेसन जोन। त्यो सबै जोनमा चाहिँ हाम्रो जुन रड हामीले युज गर्छौँ रिबार, त्यो रिबारको एरिया कति छ, 568 mm स्क्वायर माथि छ र 973 mm स्क्वायर तल छ। यस्तै यहाँ छ। अब त्यही एरियाको हिसाबले हामीले के गर्ने हो, त्यसमा रडको कम्बिनेसन डिजाइन गर्ने हो, कति बाई अब कतिवटा रड युज गर्ने, कति डायमिटरको युज गर्ने, त्यही हिसाबले। यहाँ सबै यहाँ हेर्न सक्नुहुनेछ, सबैमा त्यही देखाएको छ यहाँ हरेक बिमको दुइटै जोनको लागि। र त्यस्तै अब हामी एलिभेसनमा गयौँ भने एलिभेसनको सपोज हामी यसमा गयौँ भने यहाँ हेरौँ है, एलिभेसनको यहाँ आएर हेऱ्यौँ भने यो जुन देखिराख्नु भएको छ 7779, यो 4248, यो सबैले के देखाउँछ, कलमको लागि एरिया देखाउँछ। कलमको रिबार एरिया कति छ, कति बाई अब 7779 mm स्क्वायरको एरिया छ। अब त्यही एरियाको हिसाबले हामीले त्यो कम्बिनेसन डिजाइन गर्ने हो रडको। त्यति हाम्रो भइसकेपछि अब हामीले के गर्छौँ, जुन हाम्रो यो एकचोटि प्लानमा जाउँ होइन, प्लानमा गइसकेपछि बेसमा जाउँ, अप्लाई एन्ड then okay. अब यसमा गइसकेपछि अब हामीलाई सपोज फुटिङ डिजाइन गर्नुपर्ने छ भने त्यो फुटिङ डिजाइन गर्नलाई हामी सबभन्दा पहिले त डिस्प्लेमा जाने। अब डिस्प्लेमा गइसकेपछि डिस्प्लेमा गइसकेपछि हामीलाई चाहिएको हुन्छ यो फोर्स स्ट्रेस डायग्राम। यसमा गएर सपोर्ट यो लिने। अब कम्बोमा हामीले डिकन टूको गरौँ। अब हामीलाई चाहियो भनेको एफजेड हुन्छ, एमएक्स हुन्छ र MY चाहिन्छ, एमएक्स र MY चाहिन्छ। अब यो मैले अप्लाई गरेर ओके गरेँ भने यहाँ मलाई सब थोक दिएको छ है। डिस्प्ले यहाँ गएर यहाँ आएँ म, त्यसपछि टेबुलेटेड फर्ममा गरेँ भने डिकन टूमा आयो है। यति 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 चाहिएको छ, अप्लाई गरेँ मैले, ओके गरिदिएँ। यो मेरो टेबुलेटेड फर्ममा आयो, त्यो अघिको थियो एरो फर्ममा। यो हरेक जोइन्टमा चाहिँ के कति के के आउँछ यो फुटिङ डिजाइन गर्नलाई हामीलाई एमएक्स, MY र एफजेड चाहिएको छ। यो जे जति आउँछ सबैमा हामीले के गर्ने हो, 1.5 ले चाहिँ डिभाइड गरेर गर्ने हो, because हामीले वर्किङ स्ट्रेसमा रहेर काम गर्नुपर्छ होइन फुटिङको लागि। सो त्यही हिसाबले हामीले यहाँ डिजाइन गर्ने हो। सो यहाँबाट हामी फुटिङ डिजाइन गर्न सक्छौँ। अब हाम्रो डिजाइनिङ कुराहरू यति नै छ। अर्कोमा अब हामीले अझै एक्स्ट्रा कुराहरू हेर्छौँ अर्को भिडियोमा, लाइक हामीले ओपन वेल स्टेयरकेस कसरी डिजाइन गर्ने, सियर वाल कसरी डिजाइन गर्ने, क्यान्टिलिभरहरू कसरी दिने, त्यो सबै हामी नेक्स्ट भिडियोजमा हेर्छौँ। यो भिडियोमा चाहिँ यति नै। जस्तो we'll see you in next videos. Thank you.